अमिताभाय बुद्धाय। यो बुद्धत्वमनादिमध्यनिधनं शान्तं विबुद्धः स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं। तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्यः सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः। तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय। इत्यपि स भगवान् बुद्धस्तथागतो अर्हन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्य सारथिः शास्ता देवमनुष्याणां बुद्धो भगवानिति।
त त्यसैले यसले छुट्टै बेग्लै आलम्बनलाई जान्दछ या द्वैत रूपमा थाहा पाउँछ। त यस्ता किसिमका द्वैत देखाइ या अनुभूति या ज्ञान संस्कारको कारणले हुन्छन्, जो दोस्रो प्रत्यय हो। संस्कार चाहिँ दोस्रो प्रत्यय भयो र त्यो अविद्यामै जरा हालेर रहेको हुन्छ, त्यो चाहिँ पहिलो प्रत्यय भयो, जुन अविद्या पहिलो प्रत्यय हो। त त्यसकारण औँलाको चुड्कीमा त्यहाँ छवटा प्रत्ययहरू त पहिलेदेखि नै छन्। त्यो नभए त यो सुनिँदै सुनिन्न, यो सुनाइ नै हुँदैन। यो चुड्की भनेर जब त्यहाँ सुनाइ भयो, त्यो सुनाइ हुँदाखेरि नै यतिका कुरा त त्यहाँ सबै छन्। त्यसकारण यी र यी सम्बन्ध पनि छ यिनीहरूको। त्यसकारण औँलाको छन् अविद्या, संस्कार, विज्ञान, नामरूप, षडायतन, स्पर्श, यति चिज त्यतिखेरै भइगए। अनि स्पर्शबाट त्यसपछि वेदना, तृष्णा, उपादान, भव, जाति, जरामरण आदि आइ नै हाल्छन्। किन स्पर्श भइसकेपछि त यो हुन्छ हुन्छ। कानमा आवाज सुनियो कि त अब त्यो आवाज मनपर्छ पर्दैन, अनि त्यसपछि अब फेरि सुनौ लाग्छ लाग्दैन, या न्युट्रल, ल फेरि सुनौ पनि लागेन, अनि अब एकदम रद्दी पनि लागेन, झर्को पनि लागेन, अनि के भयो त? न्युट्रल हुन्छ, मोह हुन्छ। अन्त त्यस कारण तृष्णा त भइ नै हाल्यो। हामीलाई कुनै पनि रियाक्सन आएन भने पनि त्यहाँ तृष्णा छ, त्यो चाहिँ मोह हो, छँदैछ। त मोहको कारणले आउने आफ्नै खालको उपादान त्यहाँ छँदैछ, त्यो दृष्टि उपादान हुन्छ अधिकांश रूपमा, त्यसैले त्यो छ नै, त्यो उपादान नहुने भन्ने भएन। कामोपादान नहोला, तर के हुने भयो? दृष्टि उपादान त हुने भयो, मोह छ त्यहाँ, अनि त्यसैले उपादान नहुने भन्ने भएन। अनि त्यहाँबाट अर्को के छ? अब उपादानपछि भव, भव भनेको त यही यो जगतको अनुभव हो। त यो जगतको अनुभव भएको हुनाले त्यो भव यसै भइहाल्यो, अहिलेकै हाम्रो चित्तले अनुभव गरेको हुनाले त्यो भवको अङ्ग भयो। अनि अब भव भएकै हुनाले अब जाति पनि भयो। जाति भने तत्काल उत्पत्ति भएकै त्यही अनुभूति हो, त्यो अनुभूतिको उत्पाद नै जाति हो। र अनि अब त्यो अनुभूति कति समयसम्म रहन्छ, त्यो चाहिँ जरा हुँदै गएको स्थिति हो। र अनि मरण चाहिँ त्यो अनुभूति पनि नाश हुन्छ, बित्छ, त्यो भनेको मरण हो, त्यतिखेरै भइहाल्यो। त्यसैले त्यो एक क्षण बित्दाखेरि नै द्वादश निदान त्यहाँ चलिसकेको हुन्छ, भइरहेकै हुन्छ, सबै चिज यहाँ देखिन्छ। त यदि औँलाको चुड्की दुःखकारक भयो भने वेदना दुःख वेदना हुन्छ, तृष्णा पनि द्वेष तृष्णा हुन्छ, इत्यादि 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 भने अघि भनेका कुरा सबै अघि मैले भनिहालेँ, त्यो स्पष्ट भयो। त यदि उपेक्षा खालको वेदना भयो भने त्यो अदुःख सुख वेदना हुन्छ र तृष्णा मोह हुन्छ, जुन अघि भनिहालियो, इत्यादि इत्यादि। त त्यहाँ जाति स्वयं चाहिँ धेरै तहको हुन्छ। एक तहमा यो वेदना तृष्णा उपादान कर्मले भविष्यको जन्मको लागि योगदान गर्छ, त्यो चाहिँ जाति भयो। त्यो चाहिँ अब अघि त अर्को लेभलमा भयो, यही क्षणमै सिद्ध्यायो भने अघि भने जस्तै भयो। त अर्को तहमा औँलाको चुड्की स्वयंको उत्पाद स्थिति भङ्ग, त्यो अघि भने नि उत्पत्ति भएकै जाति हो, त्यो अनुभव हुन्जेलसम्मको क्षण स्थिति हो र त्यही बिचमा त्यो जरा हो। त्यो भने जरा भने बुढो हुँदै गएको, किनभने त्यो उत्पत्ति भएपछि त्यो जाने क्रममै पनि भइसकेका हुन्छ। उयो हामीले छिट्टो भएकोले अन्दाज नगरे मात्रै हो, त्यो जाँदै हुन्छ त्यो अनुभूति भने। अनि भङ्ग भनेको गइसकेपछि भङ्ग भयो, मरण भनेकै त्यही हो। त अत जाति र जरा मरण पनि भइसके। त यसरी स्पर्श, वेदना, उपादान र कर्म भवले झन् धेरै संस्कारहरू उत्पन्न गर्छन्, जसले हामीलाई भविष्यमा औँलाको चुड्कीमा बारम्बार बाँधिराख्छन्। यही अनुभवलाई आधार बनाएर भन्दाखेरि त्यसो भनेको त अभिसंस्कृत तुल्याइराख्छन्। तर हामीलाई यो पनि थाहा छ कि औँलाको चुड्की हुनको लागि बुढी औँला र माझी औँलाको चुड्की सुरु हुनुभन्दा अगाडि अर्को द्वादश निदान चक्रको पनि आवश्यकता हुन्छ। त्यो मनको तहमा भइरहेकै हुन्छ, जहाँ चुड्की बजाउँछु भन्ने चेतना उत्पन्न भएको हुन्छ। त्यसै त चुड्की बज्दैन, मैले बजाउँछु भन्ने मनमा इच्छा आउँछ नि, हो त्यो त्यतिखेर पनि फेरि द्वादश निदान छ, त्यो तहमा फेरि अर्को द्वादश निदानको छ। सो द्वादश निदान चलेको चलेको छ, एकछिन पनि रोकिन्न छ। अनि जब चुड्की बजाउने चेतना उत्पन्न हुन्छ तब त्यो चैतसिक र चित्तको स्पर्श हुन्छ, त्यो त्यही नै स्पर्श हो जो अगाडिको दृष्टान्तबाट पहिले नै हामीलाई थाहा भइसकेको छ कि अविद्यादेखि, संस्कारदेखि, विज्ञानदेखि, नामरूपदेखि, षडायतनदेखि स्पर्शसम्मका सबै प्रत्ययहरू त्यहाँ भएकै थिए। त्यसकारण स्पर्श छ भने यी कसरी छन् भन्ने कुरा अब फेरि नदोहोऱ्याउँ, किन त्यो त हुने भइ नै हाल्यो। त स्पर्शबाट फेरि वेदना, वेदनाबाट तृष्णा, तृष्णाबाट उपादान, उपादानबाट भव, भवबाट जाति, जातिबाट जरामरण आदि हुन्छन्, जुन माथि जस्तै हो। त यहाँ पनि जातिका दुईटा तह हुन्छन्। एउटा हो भावी जन्मको लागि कर्म संस्कारमा योगदान गर्नु, अर्को हो त्यो जस्तै अर्को चेतना भविष्यमा पैदा हुनु, यहीँ अहिले अर्को क्षणमै। त परन्तु त्यति मात्रै नै सबै थोक होइन। जब हामी औँलाको चुड्कीको कुरा गर्छौँ तब हाम्रो श्रोत इन्द्रिय र शब्द सम्पर्कमा आएर स्पर्श पैदा भएको पनि हो। यो स्पर्श बिना औँलाको चुड्कीको आवाज भन्ने शब्दहरू समेतको पनि कुनै अर्थ रहँदैन, या अर्कै भिन्नै अर्थ हुन्छ फेरि। त फेरि तपाईँको श्रोत्र इन्द्रिय र चुड्कीको शब्दको सम्पर्कबाट उत्पन्न त्यो स्पर्शले पनि फेरि अविद्या, संस्कार, विज्ञान, नामरूप, षडायतन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति, जरा, मरण आदि सबैसम्मका सबै प्रत्ययलाई जनाउँछ। त यसले श्रोतामा भने सुन्नेवालामा द्वादश निदानको अर्को मानसिक चक्रलाई जनाउँछ। त जसले त्यो शब्द मन पराएको हुनसक्छ या मन नपराएको हुनसक्छ, त्यसबाट नयाँ चैतसिक र चित्तको सम्पर्क भइरहन्छ। थुप्रै यही कुरा आयो। अब यो चिज त निरन्तर चलेको चले चालु भइ नै रहन्छ। त साथसाथै द्वादश निदान चक्रलाई अर्को तहमा चालु राख्छ। त यसरी हामीले देख्छौँ कि केवल एक औँलाको चुड्कीमा मात्र पनि कम्तीमा चार भिन्दा भिन्दै तहबाट कसरी द्वादश निदान क्रियाशील भइरहेको रहेछ। त हामीले पहिलो, दोस्रो, तेस्रो आदि बोधि पुष्पाञ्जलीमा पहिले नै देखिसकेका छौँ कि द्वादश निदानले भूत, वर्तमान, भविष्य जीवनलाई बयान गर्छ र पुनर्भवको प्रक्रियालाई प्रतिनिधित्व गर्छ। त यसले कसरी पुनर्भव हुन्छ, पुनर्भव भने फेरि अर्को भव, अर्को जन्म हुन्छ, हुनसक्छ भन्ने कुरालाई व्याख्या गर्छ। हामीले यी कुरालाई विस्तारमा पहिले नै चर्चा गरिसकेका छौँ, त्यसैले फेरि तिनीहरूलाई सविस्तार चर्चा नगरौँ, तैपनि पुनरावृत्ति होस् भनेर संक्षेपमा उल्लेख गर्दैछौँ, थोरै फेरि अब धेरै अगाडि बिर्स्या होला भनेर। अविद्या, संस्कार, विज्ञान यी पूर्व जन्महरूबाट आएका प्रत्ययहरू हुन्। अब त्यो हिसाबले हेऱ्यो भने यो तीन जन्मलाई जोड्ने हो भने र गर्भ प्रवेश हुनुभन्दा अगाडिका कुरा हुन्। नामरूप र षडायतन चाहिँ गर्भभित्रका कुरा हुन् भने स्पर्श, वेदना, तृष्णा, उपादान, भव या कर्म भव भनौँ त्यसको एक अंश, त्योसम्म चाहिँ यो जन्मका क्रियाकलापहरूसँग पुरै जीवनभरिका सम्बन्धित प्रत्ययहरू हुन्। अनि यो जन्मको कर्म भवको कारणले धकेलिँदा उत्पन्न भएको जाति यो चाहिँ भावी जन्मको हो, जबकि 12औं प्रत्यय जरा, मरण, दुःख, परिदेव, दौरमनस्य आदि सबै यही चक्रका भाग हुन्। जरा मरण पनि त्यसकै भाग भयो। त यिनीहरूलाई परिणाम आदि जनाउनको लागि अन्तिम 12औं प्रत्ययको रूपमा राखिएको हो। त यसरी अब हामीले पुरा द्वादश निदानले जन्मदेखि मरणसम्मको एक पुरा चक्रलाई फेरि कसरी प्रतिनिधित्व गर्छ भन्ने कुराको विश्लेषण गरौँ। अविद्या, संस्कार, विज्ञानसम्मले प्रतिसन्धि विज्ञानलाई प्रतिनिधित्व गर्छ। प्रतिसन्धि भने गर्भमा जोडिने चित्त, जो नयाँ शरीरसँग जोडिने या प्रतिसन्धान, प्रतिसन्धान भनेको जोड्ने भनेको, गर्छ। वास्तवमा यो मातृतत्व र पितृतत्वसँग मिल्न, जोडिन यानि प्रतिसन्धान हुन आइपुग्ने विज्ञान हो। त्यही भएर यसलाई प्रतिसन्धि विज्ञान भनिएको हो। त्यसरी जोडिन आइपुगेको चित्तलाई गन्धर्व भन्छन्। गन्धर्व भनेको गन्ध खाने, गन्धको आहार ग्रहण गर्न सक्ने, ग्रहण गर्ने जातको त्यो क्षमता भएको त्यस्तो बानीवाला, त्यसलाई के भन्छ भने गन्धर्व भन्छ। पालीमा गन्धर्व भन्छन्। अनि पालीमा अब सूत्रको नाम त ठ्याक्क अहिले मैले बिर्सेँ, तर जे होस् गन्धर्व पचुपट्टु माता च उतुमती कल्या च होती, पिता च अनुरक्तो होती, यस्तै के छ। अनि गन्धर्वश्च पचुपट्ठितो होती, यही यस्तो पालीमा यो वचन छन् कि यो विषयमा गर्भ कसरी प्रतिसन्धि हुन्छ त भन्ने सिलसिलामा अब यो भगवान् बुद्धका वचन छन्। अनि अब संस्कृतमा यसलाई गन्धर्व भन्छन्। अनि त्यो गन्धर्व के हो भन्दाखेरि अब अन्तराभवको अर्थात् यो भारदोमा हुने चित्त हो। त्यो अन्तराभवको अवस्थाको चित्तलाई तिब्बती भाषामा भारदो भन्छौँ। त त्यो शब्दको के अरे त्यो अवस्थाको चित्त नै अब आमा र बा अनुरक्त भएको बेलामा गर्भमा जोडिन आइपुग्ने प्राणी हो। त्यसको नाम चाहिँ गन्धर्व हो एउटा। अर्को गन्धर्व चाहिँ यो जाति हो, जस्तो गीत गाउने, नाच्ने, यो इन्द्रका स्वर्गका यो यक्ष टाइपका जातिहरूको एउटा ठुलो समूह हो। त्यो चाहिँ तिनीहरूलाई पनि गन्धर्व भन्छन्। अब त्यो एउटा भयो, तर यहाँ त्यो होइन। यहाँ गन्धर्व भनेको चाहिँ अन्तराभविक सत्व, जो हामी सबै अधिकांश यदि अब अन्तराभव पारै गऱ्यो भने बेग्लै कुरा हो, पार गर्न सकेन भने चाहिँ सबै अन्तराभवमा जानै पर्छ, अन्तराभवमा नगइकन हुन्न। अनि त्यसकारण चाहिँ अब अन्तराभवकै सत्व हामी पनि भोलि गन्धर्व बन्या हुन्छ र फेरि आमाको पेटमा पसेको हुन्छ। त्यसकारण चाहिँ त्यसलाई गन्धर्व भन्छन्, त्यो सत्वलाई गन्धर्व भन्छ। त त्यो त्यतिखेर चाहिँ गन्ध आहार चाहिँ अलि सहिलो खान, त्यो पनि एक किसिमको प्रेत जस्तै हो कि, प्रेतै लोक होइन, प्रेत लोकभन्दा फरक हो त्यो। तैपनि केही अंश प्रेतका जस्ता मिल्ने लक्षण हुन्छन्। जे पाए त्यो ग्रहण गर्न सक्दैन, जानु जहाँ पनि पुग्न सक्छ, तर चाहिँ अब अभिज्ञा पनि हुन्छ, थाहा पाउन पनि सक्छ, रोक्दैन केहीले, जहाँ त्यो के भन्छ निर्बाध रूपमा जान सक्ने अप्रतिहत गति हुन्छ। तर के हुन्छ भने अब गति पाएको हुन्न र अशान्ति धेरै हुन्छ। अनि त्यसकारण चाहिँ अनि अब खाने ग्रहण गर्ने भोजन गर्ने पनि सहिलो हुँदैन। यी सबै कारणले अनि गन्ध राम्रो अलि विधि विधान पद्धति अनुसार दियो भने चाहिँ ग्रहण गर्ने क्षमता चाहिँ हुन्छ, गर्न सक्छ, त्यसले सन्तुष्टि पनि मिल्छ। अनि त्यसो भएको हुनाले अनि अब अन्तराभावमा भएकाहरूलाई पनि गन्ध जस्तो सुरको पूजा चढाउने पद्धति छ, चलन छ। त्यो सुर भनेको गन्ध पूजा हो। त्यसमा यस्तै अब दही, दुध, घिउ र अनि अब राम्रो अनाज शुद्ध बनाएर अनि सक्खर अनि मह अनि त्यहाँबाट चाहिँ अनि मिश्री यी चिजहरू मिलाएर सामान्यतया यो कारसुर भन्छन् यस्तो, अनि आगोमा ती चिजहरू सल्काएर त्यसको जुन धुवाँ आउँछ अनि त्यो गन्ध आउँछ, हो यो गन्धलाई अनि अब विधि पुऱ्याएर अनि नामन गरिदियो, अर्थात् उनीहरूका लागि चाहिँ परिणामना गरिदियो भने चाहिँ अब उनीहरूले ग्रहण गर्न पाउँछन्। अनि त्यसरी गऱ्यो भने अब प्रेतहरूले पनि पाउँछन्, त्यो त अरूलाई पनि काम लाग्छ। फेरि त्यो गन्धको आहार प्रेतहरूलाई पनि एकदम राम्रो यो के भन्छ बलि हो, प्रेत बलि जस्तो चिज हो। त्यसैले खान नपाएका भोका प्रेतहरूलाई दान गर्नु पर्यो भने सुर दान गर्नु सबभन्दा उत्तम हुन्छ। अनि त्यसले उनीहरू एकदम पाउँछन् र अलिकति भए पनि उनीहरूलाई अगाउँछन्, खान पाएका हुन्नन्, पछि धेरै केही पनि खान पाउनन्, दुःख छ, त्यसकारण यो सुर चढाइदियो भने खान पाउँछन्, यो हुन्छ। त्यसकारण यी चिजहरू चलेका हुन्। त अथवा गन्धर्व भनेको त्यो कारणले गन्धर्व भनेको गन्ध आहार गर्ने जाति भएको हुनाले। त त्यो प्रतिसन्धि विज्ञानमा अविद्या र संस्कारहरू हुन्छन्, किन चित्तै हो, त्यसकारण पूर्वजन्मको अविद्या संस्कार त सबै ती हुन्छ। यथार्थमा यही अविद्या र संस्कारहरूले नै उक्त विज्ञान या चित्तलाई प्रतिसन्धान या जोडिनको लागि बाध्य तुल्याएर धकेलेको हुन्छ।
त यदि अविद्या र संस्कार नभएको भए विज्ञानलाई प्रतिसन्धि लिनको लागि कुनै पनि हेतु र प्रत्ययहरू त्यहाँ हुने थिएनन्। त्यही भएर अविद्या, संस्कार, विज्ञान तिनैवटालाई एउटा प्रतिसन्धि विज्ञानको रूपमा लिन सकिन्छ। यहाँ संस्कार भन्नाले कर्म संस्कारलाई भनेको हो, यो पछिल्लो जन्ममा हामीलाई फ्याँक्ने कुरामा योगदान गर्ने। अनि जुन पहिला जन्ममा उपादान अर्थात् 9 प्रत्ययपछि कर्म भव अर्थात् 10औं प्रत्ययको रूपमा आफूले विकास गरिएको थियो या अहिले हामीले विकास गरिरहेको चिज अब भोलि त्यो अन्तराभवमा या त्यतिखेर प्रतिसन्धि लिने विज्ञानको लागि कर्म संस्कार बन्छ। अहिले गरेको कर्म भव, यो भव हो। यो भवमा जति पनि हामीले कर्म गर्छौँ त्यसको अनुभव संस्कारको रूपमा हाम्रो मनमा जान्छ, बसिरहेकै हुन्छन्, चलिरहेको हुन्छ। अब हाम्रो मृत्यु भइसकेपछि अब त्यतिखेर त शरीर त हुन्न, अनि मनमै मात्रै त्यही गन्धर्वको अवस्थामा त्यो सबै संस्कार हुन्छन्। त्यही संस्कारले हामीलाई धकेल्छ, जसलाई अर्को भाषामा वज्रयानको भाषामा कर्मको वायुले धकेलेर भन्ने शब्द प्रयोग गरिन्छ। सो कर्मको वायुले धकेलेर हामीलाई त्यहाँ लग्या हुन्छ। त त्यो कर्मको वायु कहाँबाट खडा हुन्छ भन्दा यही अहिले गरेको कर्म भवमा हामीले गरेका कर्महरूको संस्कारले त्यो कर्मको वायु बन्या हुन्छन्। अनि त्यसले हामीलाई त्यहाँ धकेल्दै कहाँ जन्माउने खोजिरहेको हुन्छ त्यतै हामीलाई यता र उता हुत्याइरहेको हुन्छ। अनि त्यसमा अनि हामी त्यहाँ प्रतिसन्धि लिने हो। त्यसैले संस्कार त त्यहाँ हुने भइगए। तर त्यसैले नै भावी जन्मको लागि यानि कर्म भवको निमित्त चेतनाको त्यो छाप इम्प्रेसनहरू लगाइदिन्छ। त्यतिखेरको त्यही कर्म भवलाई नै त्यहाँ वर्तमान जन्ममा कर्म संस्कार भनेर दोस्रो प्रत्ययको रूपमा दिइएको हुन्छ। त्यो प्रतिसन्धि विज्ञान विधिमुक्त चित्त हो र पाली वाङ्मयमा यसलाई एक प्रकारको भवाङ्ग नै मानिन्छ। अब जुन प्रतिसन्धि विज्ञान छ त्यो भनेको ठ्याक्कै गर्भमा जोडिने पहिलो क्षणमै त्यो चित्त हो। अब त्यो चित्तलाई पाली वाङ्मयमा त्यसलाई भवाङ्गै भनिन्छ, अर्थात् विधिमुक्त चित्त भनिन्छ। विधिमुक्त र विधियुक्त भनौँ या विधि चित्त, यो दुई किसिमको चित्त हुन्छ। विधि चित्त भनेको अनुभवमा एउटा निश्चित प्रक्रियाबाट गुज्रेर अनि अनुभव गर्ने गरी चल्ने चित्त हो, त्यसलाई विधि चित्त भन्छौँ। जस्तो अहिले आँखाले रूप देख्छौँ, कानले शब्द सुन्छौँ, यो बेलामा जति पनि हामीले अनुभव गरेका हुन्छौँ यो इन्द्रिय मार्फत वा सिधै मनमै पनि कल्पना गर्दाखेरि मनोविज्ञानमा त्यतिखेर एउटा निश्चित प्रक्रिया बाटो अपनाइकन चित्तले यी कुराहरू थाहा पाइरहने गर्छ। त्यो बाटो जुन अपनाउँछ त्यसलाई, त्यो प्रक्रियालाई विधि भन्छ। विधि भनेको पनि बाटो हो, संस्कृतमा या पालीमा विधि भन्नुको तात्पर्य बाटो भनेको हो, यो गोरेटो टाइपको। अनि अब त्यो जुन गोरेटोबाट चित्तले यी अनुभवहरू गरिरहेको हुन्छ हाम्रो दैनिक जीवनका सम्पूर्ण, यस्तोलाई विधि चित्त भन्छौँ या विधियुक्त चित्त भन्छौँ। अनि अब यो विधियुक्त चित्तको अवस्थाबाट निदायो, गहिरो गाढ निद्रामा गयो भने चाहिँ विधि अत्यन्तै कम भएको, धेरै लामो बाटोमा नगएको, अति छोटोमा गएकोमा झर्छ। तर अब विधि मुक्त भनेको विधि नै नचलिकन चित्तले सिधै ग्रहण गरेको अवस्था, सामान्य अवस्था मात्रै भनेको चाहिँ के भन्दाखेरि कि त भवाङ्ग हो, त्यो पछि अहिले पनि भइरहेको हुन्छ। अनि अर्को चाहिँ च्युति चित्त हो, च्युति अन्तिम क्षणको सबभन्दा अन्तिम बेलामा उत्पन्न हुने चित्त, कि चाहिँ प्रतिसन्धिको बेलामा सिधै त्यो आमाको गर्भमा पस्ने बेलाको पहिलो क्षणमा भित्र पस्दाको को चित्त। यति चाहिँ लाई पाली वाङ्मयले पनि के भन्छ भने विधिमुक्त चित्त भनेर मान्छ। अनि ती चाहिँ विधिमुक्त हुन्छन्, त्यहाँ विधि चल्दैन, सिधै होस मात्रै हुन्छ। होसले एउटा अभावात्मक आलम्बनलाई ग्रहण गरेका हुन्छ, त्यति मात्रै हो। द्वैत त द्वैतै हो, त्यो पनि अद्वय चित्त त होइन खास, तर चाहिँ आलम्बन अहिलेको विधिको बेलामा पक्रिने जस्ता आलम्बन हुन्नन्, त्यही भएर विधिमुक्त भनेको, त्यही फरक हो। त महायानको योगाचार प्रणालीमा यसलाई आलय विज्ञान भनेर मानिएको हुन्छ। आलय विज्ञान र भवाङ्गले मूलतः एउटै काम गर्छन्, तैपनि त्यहाँ केही भिन्नताहरू अवश्य छन्। आलय विज्ञान स्टोर हाउस कन्सियसनेस भनेको भयो। अब भवाङ्ग त अब खै त्यसको पालीमा हो भवाङ्ग शब्द, अब अङ्ग्रेजीमा त के शब्द भन्छन् कुन्नी भवाङ्गलाई, भवको अङ्ग, अब के भने अब पार्ट अफ the भव भन्ने हो कि पार्ट अफ the existence भन्ने मिनिङ चाहिँ त्यो हो। शब्दै त के कोइन गरेको छ, खोइ पालीका अनुवादमा कतै होला, त्यो हो। अनि दुवै उदय व्यय हुँदै जाने र क्षणिक नै हुन् तापनि पाली भवाङ्ग चाहिँ प्रत्येक वीथि चित्त उत्पन्न हुँदाखेरि नष्ट भएको हुन्छ, वीथिको अन्त्यमा फेरि उत्पन्न हुन्छ, जबकि आलय विज्ञान चाहिँ त्यस्तो हुँदैन। यही नै प्रमुख भिन्नता हो। आलय विज्ञान र यो भवाङ्गमा फरक के हो त भन्दाखेरि आलय विज्ञानले अहिले पनि एउटा धाराको रूपमा चलिरहेको हुन्छ। त्यो आलय विज्ञानले सम्पूर्ण वासना, कर्मका पहिले पहिलेका कर्मका वासना, अहिले पनि हामीले गरेको कर्मको वासना लगायत सबै बोक्दै अनि धाराको रूपमा प्रवाहित हुँदै अगाडि बढिरहेको हुन्छ। सिधै यो बाहिरी आलम्बनलाई ठ्वाक्क ठ्वाक्क हामीले अहिले ग्रहण गरे जसरी यहाँ बाहिर आएर ग्रहण गरे हुन्न, तर यो हामीले यो ग्रहण गर्ने सिलसिलामा जे जति पनि हाम्रा वासनाहरू आउँछ ती ग्रहण गर्ने र हाम्रो चित्तलाई बारम्बार यो बाहिरी विषयहरू ग्रहण गर्नलाई निकाल्ने, फ्याँक्ने, यो प्रोजेक्सन गर्ने काम चाहिँ गर्छ र अनि ऊ आफ्नो धारा चलि नै रहेको हुन्छ र बिचबिचमा हाम्रो चित्तले अनि बाहिर यी अरू आलम्बन ग्रहण गर्छ भन्ने हिसाबले चाहिँ आलय विज्ञान चल्या हुन्छ। अब यो आलय विज्ञानको कन्सेप्ट त्यस्तो हो भने भवाङ्ग चित्तको कन्सेप्ट के हो भने यो बाहिर यसरी ग्रहण गर्न आउने बेलामा त्यहाँ उच्छेदै हुन्छ, नष्टै हुन्छ, त्यहाँ केही पनि फेरि त्यस्तो बाँकी रहन्न र त्यो टुटेर अनि यो ग्रहण गर्ने अवस्थामा आएर यी ग्रहण गरेर फेरि ब्याक त्यही आलय जस्तै अवस्थामा फेरि खस्छ र त्यो बेलामा केही पनि त्यसले थाहा पाउन्न, अनि तुरन्तै फेरि निस्किन्छ र अनि फेरि केही आवाज सुन्छ अनि फेरि ब्याक केही पनि थाहा नपाएको अवस्थामा खस्छ अनि फेरि तुरन्तै आँखामा आउला, अब कहाँ हो, या बारम्बार त्यसमा दोहोरिएर आइराख्ला। यस्तै त्यो जानु चाहिँ हरेक पटक त्यो भवाङ्गमा छिर्छ र त्यहीँबाट निस्किन्छ। त्यो बेलामा भवाङ्ग उच्छेदै हुन्छ, नाशै हुन्छ र फेरि त्यहाँ त्यो अवस्था रहन्न भन्ने चाहिँ यो भवाङ्गको कन्सेप्ट भयो पालीको। अब आलयको कन्सेप्टमा त्यहाँ उच्छेद हुने र त्यो नष्टै भएर अनि बल्ल यहाँ थाहा पाउने भन्ने हुन्न, त्यसका पनि धारा चलि नै रहेका हुन्छ भन्ने हो। यो मामलामा यी दुईटाको भिन्नता छ। अनि वासनाहरू बोक्ने मामलामा चाहिँ भवाङ्गले पनि वासना बोकेको हुन्छ र वासना बोक्ने काम त्यसैले गर्छ, यतापट्टि पनि वासनाहरू बोक्ने काम आलय विज्ञानले गर्छ। त्यसैले यो काम चाहिँ दुवैले उस्तै उस्तै गर्ने मानिन्छ। अब अरू बाँकी त्यो धारा टुट्ने मामलामा चाहिँ आलय विज्ञानको धारा टुट्दैन, जबकि भवाङ्ग यो को चाहिँ धारा टुट्छ, टुटेर बल्ल यो विधि चित्त आउँछ भन्ने मान्यता हो। यो चाहिँ मूल फरक हो यो दुईटामा।